सम्पूर्णमा हार्दिक हार्दिक नमो नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाका नयाँ नयाँ अध्यायहरू यहाँहरूलाई वाचन गर्ने क्रममा म आज पनि स्वस्थानी वाचन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, हामीहरू स्वस्थानी वाचन गर्नु पूर्व माता श्री स्वस्थानीलाई मन, वचन, कर्म, भक्ति भाव र प्रेमले सम्झँदै सबैभन्दा पहिलाको पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ द्वैत्रदेवी देवौ द्वारवती श्मशान निलयौ नागरिको वाहनौ द्वैतक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ध्यान पुष्पाञ्जलिं मंत्र पुष्पाञ्जलिं समर्पयामि। ओम ओम इदगो अभिः प्रजननं मे अस्तु दशवीरगो सर्वगाङ्ग स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेत्वास्मासु दत्त। हजुर दर्शकवृन्द, यसरी हामीहरूले विधिपूर्वक श्री स्वस्थानीको मन्त्र पुष्पाञ्जली गरेर अब हामीहरूले ध्यानपूर्वक स्वस्थानी व्रत कथा शुभारम्भ गर्छौँ। यति पुष्पाञ्जली गरेर सबैले स्वस्थानी मातालाई ढोग्दै अब हामीहरू स्वस्थानीको कथामा प्रवेश गर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहोला। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरी भगवती माताको यो महामहिम महिमा 30औं अध्याय स्वस्थानी व्रतकथा मैले यहाँहरूलाई वाचन गर्न गइरहेको छु। आज म 30औं अध्यायको व्रतकथा सुनाउन गइरहेको छु। आउनुहोस् 30औं अध्यायको व्रतकथालाई सुनौ। ओम स्वस्ति श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले कुमार रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ। ती डोलीहरू पनि आजसम्म फर्केर फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि मैले त्यो राज्यको कारबारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणहरूले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले टोली पठाउनु भएछ। उनीद्वारा हजुर राजा भएको समाचार थाहा पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी त हतपताइरहेकी थिएँ। संयोगले यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जंगल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, यहीँ पर केही पाए खाएर आउँछौ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिए। म नेर आई प्रसाद दिए। त्यसबेला मलाई अहंकारले सोपेर डोलीबाट ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काई दिए र डोलीहरूलाई बेसरी हप्काई हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे साली नदीमा आइपुगेपछि पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चौधमा टाँगे जस्तो मेघ उठ्यो। ठूलो पानीका साथै भयङ्कर हुरी पनि आयो र म डोलीबाट लडी साली नदीमा परे। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मुर्छाउने र कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेको निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आएर मैले कहाँ जान लागेका भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खाना भनेर पकाइरहेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिएको हुनाले मुख पनि नधोई खान तयार भए। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू पनि घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर माथि आई मुख नधोइरै खान तयार भए र भात खरानी भयो। खरानी पनि खान खोज्दा ठूलो हुरी आएर उडाइ लग्यो। म पनि नाना तरहले शोक गरी रोई कराई भोक प्यास र ठूलो कष्टले दिन काटिरहे। त्यही क्रमले बस्दा पौष शुक्ल पूर्णिमा आएर स्वर्गबाट पौष श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले देखेँ अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त यहाँ श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा दुःख पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रतविधि पर बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त र एक चित्त गरी महिना दिनसम्म त्यही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आएर श्री स्वस्थानीको श्री हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भएर हातखुट्टा पनि पहिलेको जस्तै भएर अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पशु शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भएर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भयो। त्यो देखेर अप्सराहरू प्रसन्न भए, सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले पनि तिनी अप्सराहरूको संसर्गमा व्रत गरे। सम्पूर्ण पूजा व्रत पूर्ण गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामान्य नहुनाले मैले गंगाजीमा मेरा स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भएर साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ र लोकहरू लिन गए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण र अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मैले मनमा निश्चय भएर समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्महरूको पनि धर्म, कालहरूको पनि काल, देवताहरूको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइनीति। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती स्ववृत्तान्त वर्णनम नाम त्रिंशोध्याय। हजुर दर्शकवृन्द, चन्द्रावतीले आफ्नो सम्पूर्ण पूर्व वृत्तान्त वर्णन गरेको 30औं अध्याय माता श्री स्वस्थानी परमेश्वरीलाई को चरणमा मैले अर्पण गरेँ। जय जय श्री स्वस्थानी परमेश्वरी। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सम्पन्न भइसकेपछि अब हामीहरूले फेरि अन्त्यमा स्वस्थानीकै हामीहरूले मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानीलाई कथालाई पूर्णता दिन्छौँ। सबै हजुर हामी सबैले ध्यानपूर्वक स्वस्थानीको अन्तिम पुष्पाञ्जलीलाई श्रवण गरौँ, सुनौँ र ध्यान गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतां।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। ओम जगज्जननी श्री स्वस्थानी भगवती परमेश्वरी दिव्यै नमः। ओम श्री स्वस्थानी माता जगज्जननी श्री स्वस्थानी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्री स्वस्थानी भगवती परमेश्वरीको कथा सम्पन्न भएर मातालाई पुष्पाञ्जली चढाएर अब हामीले प्रसाद पनि अर्पण गरिसक्यौं। अब हामीहरूले यो प्रसाद मातालाई अर्पण गरी सबैलाई प्रसाद वितरण गर्नेछौँ। र हजुर हामी जहाँबाट यसरी स्वस्थानी श्रद्धा भाव भक्तिले श्रवण गर्यौं, हाम्रो जीवनमा पनि माता श्री स्वस्थानीको शुभ आशीर्वादले हजुर हाम्रो घरमा स्वस्थानी भगवतीको शुभ कृपा रहोस्। ब्राह्मणद्वारा यो शुद्ध पवित्र स्थानमा सम्पूर्ण दीप कलश गणेश सम्पूर्ण भगवानको यो पवित्र मन्दिरमा वाचन गरेको स्वस्थानी भगवतीको शुभ कृपा शुभ आशीर्वादले स्वदेश विदेश जहाँ रहेर श्रवण गर्नुभएको भए पनि हजुरहरूका मनका इच्छा चाहनाहरू सम्पूर्ण माता श्री स्वस्थानीले पूर्ण गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।